हेलो अनि नमस्ते everyone, welcome back to my new video. आजको भिडियो चाहिँ के को लागि हो भनेपछि आज हाम्रो ङोर खलकको छाप्थोक गाउँको
चेलीबेटीको खुलाउने कार्यक्रम।
चेलीबेटी खुलाउने कार्यक्रम चाहिँ आज शनिबारको दिन समाजघरमा हुन गइरहेको छ र हामी सबैजना रेडी भइसक्यौँ। अब चाहिँ हामी जान लागेको समाजघर। ठुलोबाबाहरू दाइहरू चाहिँ गइसक्नुपर्छ। सो आजको स्पेसल भिडियो चाहिँ त्यही हो, हाम्रो ङोर खलकको सबै गाउँतिरको चेलीबेटीहरू, भान्जा भान्जीहरू सबैजनाले खाना खुवाउने कार्यक्रम छ। सो अब चाहिँ हामी त्यतै जान लागेको। ल अब एकछिन समाजघर जान्छु, त्यहाँ के कस्तो माहौल छ भिडियो सिडियो खिचेर अनि फेरि एकछिन अफिस पनि पुग्नु छ। आज चाहिँ इन्टरभ्यू पनि छ, सो अलिकति बिजी छु। अब समाजघर गएर एकछिन भिडियो खिचेर अनि जान्छु अफिसतिर। ल त्यता गएर भेटौँ है त। ल हामी समाजघर आइसक्यौँ, भेटघाट कार्यक्रम हुँदैछ। आयो भुन्ची, जाउँ जाउँ। ल जाउँ बाबा। ब्यानर कस्तो भएको छ? अरू भन्दा पनि मलाई ब्यानर चाहिँ हेर्नु मन लाग्यो। हजुर ल बाबाहरूले डेकोरेसन गरिसक्नु भएको रहेछ। म बिहान आउँछु भनेको भ्याइनँ। छाप्थोक गाउँ ङोर परिवार सातौँ चेलीबेटी भेटघाट साथै प्रितिभोज कार्यक्रम। यो चाहिँ छोरो, यो पहिलाको 2077 सालको, यो पोहोर सालको होला आमाहरू, यो अलि अगाडिको बेसीको छोरी। यस्तो छ डेकोरेसन, कुर्सी टेबल सबै ट्याकटुक मिलाइसक्नु भयो रहेछ। अब चाहिँ माथि एकछिन खाजा खाने कार्यक्रम छ अरे, खाजा सुरु भइसकेको छ। अब हजुर ल भाउजू, हेलो, ए हेलो हिरो, के छ? नमस्ते। फोटो हेर, कति राम्रो भयो हो आमा?
भर्खरै आएको बाबु, भर्खरै आइरहेँ।
Hello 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 hello, अब नमस्ते नमस्ते। सेलरोटी छ, रोस्ट छ, माछा मुलाका छ। ल अब एकछिन खाजा खाएर म चाहिँ अफिस जान्छु। ल अब हामी चाहिँ खाजा खान्छौँ अनि पाहुनाहरू आउनुहुन्छ एकछिनमा दाइहरू। हेलो,
सरी ल, सरी।
सरी ल, आजको बारेमा भन्नु ल फेरि।
आज नमस्ते, मेरो नाम एल्जा गुरुङ हो। म आज पोखरामा भात खान आइसकेको। धन्यवाद।
टन्नै खाने नि, टन्नै खाने नि।
टन्न खाने छेरी छोरी होस् के भएर हामीलाई खाने छोरी त हो होइन र?
बार है यो चाहिँ बार। हेलो खाऊ खाऊ खाऊ, खाऊ खाऊ। ल गाँस हाल्नु त
रोटी हाल्ने कि मासु हाल्ने बाबु? रोटी
जे हाल्नु नि। ल आमा नमस्ते।
नमस्ते बाबु।
ल आज के छ, के हुँदैछ हाम्रो यहाँ?
आज हाम्रो यहाँ छाप्तोङ ङोर सन्तानको ङोर खलकको चेलीबेटी खुलाउने कार्यक्रम हुँदैछ।
हजुर, यहाँ समाज घरमा होइन हाम्रो?
के अरे पोखरा तनहुँ समाजघरमा।
कस्तो हुँदैछ त नि तयारी?
एकदम तयारी बाबु, हेर्नु रोस्ट बनाउँदैछ, माछा बनाउँदैछ, रोटी पोलेर भ्यायो है,
बिहान रोटीको भिडियो गर्न आउँछ नि भ्याइएन,
अचार बनाउँदैछ। अहिले चाहिँ हाम्रो खलकको बुहारी पार्टी, बाबा आमा छोरा बुहारी सबै खाँदैछ, खाजा खाँदैछ।
खाजा खाँदै हुनुहुन्छ है। ल अब चाहिँ पाहुनालाई कुर्दैछ हामी। ओ नमस्ते, ल सबैलाई नमस्ते। खाना खाँदै हो, खाजा खानु भयो? ल जाऊँ तल जाऊँ। ल मेरो फानेहरू, ल ल ल बाई बाई। चुप भइदियो भानेले त। जानु भयो के अरे? ए कति बेला आउनुभयो? काममा गएको थियो। तपाईँ राम्रो देख्छ त। ल हाल्ने हाल्ने घाँस। अर्कोलाई फेरि यहाँ चाहिँ अब ङोर खलकको चेलीबेटीहरूको फोटो खिच्ने कार्यक्रम। ल बोलाउने नै बोला, को को थियो त्यहाँ? हल्लै सुनेन यार।
चेलीबेटीहरूको फोटो खिच्ने कार्यक्रम हुँदैछ, फोटो खिच्दैछन्। म चाहिँ खानासाना खाएर बसेको, यिनीहरू चाहिँ खाजा खाएर बसेको। म चाहिँ एकछिन अफिस पुगेर चाहिँ झोला नि भित्र आएछु। अफिसमा आज चाहिँ इन्टरभ्यू थियो, त्यही भएर ढिलो भयो। अहिले चाहिँ अब नाचगान कार्यक्रम सुरु हुन्छ फेरि। अघि नाच्दै थियो, एकछिन फोटो खिच्ने भनेर त्यहाँ नाचगान बन्द गरेर फोटो खिच्यो ग्रुप फोटो चेलीबेटीको। त्योभन्दा अगाडि चाहिँ तल गएर हामीले ङोर खलकको चाहिँ ग्रुप फोटोहरू खिच्यौँ। अहिले चाहिँ खाजा खाएर बसेको आनन्द भयो। खाजा होइन खाना, तैँले खाइस् खाना? तिमीले खाइस्? ए फर्सी र कस्तो राम्रो देखेको। ए यता हेर त, आमा यस्तो कपाल हलाएर स्लो मोसनमा हालिदिन्छ। ल ल ल ल एकछिनमा भेटौँ है त। अहिले चाहिँ हाम्रो फुपूले गीत गाउँदै हुनुहुन्छ, बाबा नाच्दै।
चाहिँ नाचगान भएर फेरि सेकेन्ड लट खाना खाँदैछौँ। अब खाना खाएर घरतिर लाग्दैछ। आजको पार्टी सकियो। अब
अघि खिचेको मोबाइल दिन्छ हेरौँ।
यस्तो छ, यो चाहिँ सबै ङोर खलकको सन्तानहरू, चेलीबेटीहरू गइसक्यो। अब चाहिँ हामी मात्रै।
के बोले भाइ? के बोले?
बाबाले जाँड खाने रे, म चाहिँ स्प्राइट खाँदैछु। अब सबैजना खाना खाएर भोलि फेरि 8 बजे, अब हिसाब किताबको लागि भोलि बिहान 8 बजे बोलाएको छ। अब चाहिँ हामी खानासाना खाएर लाग्छौँ घरतिर, थकै लाग्यो। ल आजको मेरो यो भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब नगरेको सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next vlog. ल यसै गरी आजको हाम्रो कार्यक्रम सकियो, सबैजना घर आयौँ, पानी खाएकोहरू। ल बाबा, आजको प्रोग्रामको बारेमा के भनिदिनुहोस् न त, दुई शब्द।
हजुर, हामी ङोर परिवारको छाउथौ ङोर परिवारको आज चेलीबेटी भेटघाट कार्यक्रम थियो।
सातौँ।
सातौँ चेलीबेटी भेटघाट।
अनि मोरो खाला भित्र
मेरो विचारमा यो हाम्रोमा
मोरो खाला
योभन्दा पहिले सायदै हाम्रो भेगतिर यो चलन थिएन।
अनि सबभन्दा पहिला मेना त बल्ल छाइँदैन बल्ल।
हामीले अब यो सुरु गर्यो। अहिले 2-4 वर्षपछि अहिले सबैले भेटघाट कार्यक्रम गरेको छ। एकदम राम्रो कुरो हो यो, किनभने हामी कुन काप्ची के अरे बसेको हुन्छ, कोही गाउँतिर, कोही छरेर बसेको, कोही पोखरातिर छ, कोही काठमाडौँतिर, कोही दमौलीतिर छ।
छरेर बसेछ।
अनि भेटघाटै नहुने। अनि आजभोलिको नानी बाबुहरूलाई त उनै के अरे भेटघाट नभएपछि त चिनाजानी पनि हुँदैन। त्यसले गर्दाखेरि यो भेटघाट कार्यक्रम हामीले राखेको 7 वर्ष भयो क्या अहिले।
सबभन्दा पहिला मे त।
त्यसले गर्दाखेरि आज हाम्रो यो पुस 20 गते, आज 20 गते हो नि,
हो हो।
के अरे हामीले कार्यक्रम राखेको। योभन्दा पहिले पनि हामीले के अरे पुसकै यही आसपासमा राख्ने गर्थ्यौँ। लगभग जुत्दिन त जुधे, एक दुई ठाउँमा जुधेकै थियो, तर हाम्रो त्यसले पनि के अरे ठाउँमा एकछिन सामेल भएर फेरि आएको छ क्या हाम्रो दिदीबहिनीहरू। त्यसको लागि हामी सबै धन्यवाद दिन चाहन्छौँ।
आजको कार्यक्रम कस्तो भयो?
आज एकदम राम्रो कार्यक्रम भयो। सुरुदेखि अन्तिमसम्म हाम्रो के अरे चेलीबेटीहरूले पनि असाध्यै राम्रो नृत्य कार्यक्रमहरू गर्यो। हामी पनि त्यसमा सम्कारा दियो नि त, तर सबै राम्रो भयो भन्दै आज
बिदा हुन्छु। दुई शब्द यहीँ पनि जान्छु।
बिदा हुन्छु। Thank you, धन्यवाद। बिदा हुन्छु।
ल धन्यवाद। तपाईँबाट पनि जाओस् दुई शब्द आजको कार्यक्रमको बारेमा।
आज हाम्रो के अरे लोसारको उपलक्ष्यमा हाम्रो चेलीबेटीहरूलाई के अरे प्रितिभोज कार्यक्रम राखेकोमा हाम्रो सबै चेलीबेटीहरू आएर सहभागी भएर मिठो मसिनो के कसो हो के अरे सन्तुष्टै भयो होला। अनि हाम्रो दृष्टिविहीन बहिनीले आफ्नो एकदम मिठो स्वरले आफ्नो प्रस्तुति देखाउनु भएको कारणले चाहिँ नि अहिले यहाँ यो के अरे पैसा कति 9000 कति
85।
885
9850।
85 के अरे फुल झरेको छ। यसमा हामीलाई असाध्यै खुसी लागेको छ। अब फेरि अर्को वर्ष पनि हामी यसरी नै भेट हुन पाइयोस् है।
कति वर्ष भयो यसरी खुलाएको?
के अरे आज हामीले सुरु गरेको चाहिँ 9 वर्ष भयो, तर बिचमा कोरोनाले गर्दाखेरि 2 वर्ष चाहिँ ग्याप भयो होइन। त्यस कारणले अहिले सातौँ चेलीबेटी भेटघाट कार्यक्रम भएको हो, तर हामीले सुरु गरेको 9 वर्ष भयो। सायद सबभन्दा पहिला यो चेलीबेटी भेटघाट कार्यक्रम चाहिँ नि हामीले राखेको, हामीले राखेर चाहिँ नि हामीले गरेपछि अहिले चाहिँ सबैले गर्न थाले। एकदम राम्रो, हामीले राम्रै गरेर रहेछ है के जस्तो लाग्छ अहिले चाहिँ नि है। फेरि अर्को वर्ष पनि हामी यसरी नै सबै चेलीबेटीहरू, हामी दाजुभाइहरू भेटेर यसै रमाइलो गर्न पाइयोस्। भगवान्ले हामी सबैमाथि रक्षा गरोस्।
आजको कार्यक्रम कस्तो भयो?
आजको कार्यक्रम एकदम चेलीबेटीले त कस्तो भयो, हाम्रो तर्फबाट चाहिँ एकदम राम्रो लाग्छ कि है।
चेलीबेटीलाई कस्तो भयो?
हामीलाई राम्रो भयो नि, खुसी खायो, पायो, रमाइलो भयो।
चेलीबेटीले भन्न पर्यो।
खानापिना के कस्तो भयो है?
मिठो भयो।
मेरो नन्दलाई के भयो?
रमाइलो भयो।
मिठो भयो,
मलाई राम्रो भयो, रमाइलो भयो,
गाउनु पायो, नाच्न पायो, खुसी लाग्यो।
अब वर्षमा एकपल्ट यस्तो कार्यक्रम गर्दाखेरि सबै हाम्रो दिदीबहिनीहरू आउनुपर्छ है, भान्जा भान्जीहरू पनि आउनुपर्छ। तर धेरै हाम्रो भान्जा भान्जीहरू पनि छुटिया छ।
धेरै छुट्यो अहिले।
अब हामीले सबैको लागि हामीले खर्च गरेको हो है, तर यसरी बिचमा नआउँदाखेरि के अरे अलि के अरे त्यो दुःख पनि लाग्छ नि त।
दुःख लाग्यो,
हामीले अब निम्तो गरेपछि नआउँदा के अरे दुःख त लागिहाल्छ। त्यही भएर अब अर्को वर्षदेखि जति पनि न्युतो पाउँछ सबै आउनुपर्छ, दिदी बहिनी भान्जा भान्जी ज्वाइँ चेला सबै कुरो सबै।
दौडीमा पनि दुई ठाउँमा छ कि, त्यही भएर
जुद्धियो। ल यति भन्दै
यति भन्दै सबैलाई
त्यति भन्दै म नन्दाज्यूलाई
तपाईँहरू मेरो दिदीबहिनीहरू
पैसा हस्तान्तरण ल फुपू समात्नु।
लाउनुहोस् हजुर।
ल ताली ताली ताली।
मेरो दिदीबहिनीहरू आउनुभयो, के अरे हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
अर्को वर्ष फेरि भेट्ने बाचा गर्दै,
फेरि भेट्ने बाचा गर्दै
ऊ चाहिँ किला चाहिँ कोटाइन।
ल ल यति नै थियो। ल यसै गरी आजको हाम्रो चेलीबेटी भोज कार्यक्रम सकिएको छ। यसै गरी आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। See you next vlog.